नमस्कार, किचन विथ बीमा हजुरहरूलाई स्वागत छ। आज मैले मासको दाल र कर्कलोबाट मस्यौरा बनाउने आमाको परम्परागत तरिका सेयर गर्दैछु। कर्कलोको डाँठलाई ल्याइसकेपछि यसमा आएका धर्साहरूलाई फ्याँक्नुपर्छ र सफा पानीमा राम्रोसँग धुनुपर्छ। धोइसकेको कर्कलोलाई मसिनो गरी काट्ने। काट्दै गर्दा निस्केका धर्साहरूलाई फाल्दै मसिनो गरी काट्ने र यसलाई एक दिनभरि घाममा सुकाउने। यसरी घाममा सुकाउँदा यो नरम हुन्छ र पछि मस्यौरा पनि छिटो सुक्छ। मस्यौरा बनाउनको लागि मैले यहाँ कालो मासको दाल लिएकी छु। हजुरले अन्य दाल पनि लिन सक्नुहुन्छ। मासको दालमा असाध्यै मिठो हुन्छ मस्यौरा, त्यसैले मैले मासको दाल लिएको हो। यो दाललाई एक रातभरि भिज्न छोडिदिने। एक रात भिजिसकेको दाल यस्तो देखिएको छ। यो भिजिसकेको दालबाट पानी तर्काएर ब्लेन्डिङ जारमा राख्ने। यसलाई राम्रोसँग ब्लेन्ड गर्ने र पेस्ट बनाउने। पेस्टलाई एउटा भाँडोमा खन्याउनुपर्छ। थोरै नुन र बेसार पनि राख्यो भने मस्यौरा स्वादिलो हुन्छ। हिजो घाममा सुकाइसकेको कर्कलोको डाँठलाई पनि यही पेस्टमा राखेर राम्रोसँग मल्ने। राम्रोसँग मलिसकेपछि बाँसको नाङ्लोमा बाहिर घाममा बसेर अनि सानो सानो गोलो गोलो सेप्समा मस्यौरा बनाउने। यसो गर्दा मस्यौरा छिटो सुक्छ। बाँसको नाङ्लोमा असाध्यै छिटो सुक्ने हुन्छ र कम्तीमा पनि 5 दिन र अलि घाम लागेन भने 7 दिनभित्रमा यो मस्यौरा सुक्छ। यो मस्यौरालाई अझै राम्रो सेप्स दिनको लागि यहाँ नानीले गोलो गोलो बनाउँदै हुनुहुन्छ। हेर्नुहोस् त, हेर्दा हेर्दै मस्यौरा बनेर तयार भइसकेको छ। हाम्रो तरिका हजुरहरूलाई कस्तो लाग्यो त? हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गर्न नबिर्सनुहोला। 5 दिन सुकिसकेपछि मस्यौरा यस्तो देखिएको छ। मस्यौराबाट यस्तो आवाज आइसकेपछि मस्यौरा सुकेको हो भन्ने थाहा हुन्छ। र यसरी सुकेको मस्यौरालाई हावा नजाने डिब्बाभित्र बन्द गरेर राखेर जाडो महिनामा अथवा गर्मी महिनामा झोल बनाएर खान सकिन्छ। मस्यौराको झोल हजुरहरूलाई कस्तो लाग्छ त? कमेन्ट गर्न नबिर्सनुहोला।